दर्शकवृन्द नमस्कार। हेर्दै डरलाग्दो विशाल चट्टानको फेदमा रहेको एउटा यस्तो गुफा जहाँ भित्रभित्रै छुट्टै संसार रहेको देख्न सकिन्छ। दर्शकवृन्द, गुफा भित्रको यो संसारमा एउटा यस्तो महान मान्छे बसेका रहेछन् जसलाई हेरेपछि तपाईहरू पनि अचम्मित नै हुनुहुनेछ। आज हामी यही रहस्यमय गुफामा जाँदैछौँ र ती महान मान्छे को हुन् त अनि कहाँबाट यस्तो ठाउँमा किन आए त त्यस विषयमा पनि बुझ्नेछौँ। साथै गुफाभित्रको अनौठो संसार पनि तपाईहरूमाझ प्रस्तुत गर्नेछौँ। आजको भिडियो सधैँभन्दा पृथक र रोचक पनि रहेको छ, त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनु होला है त। गोर्खा जिल्लाको चुम्नुब्री गाउँपालिका अन्तर्गत पर्ने चुम भ्यालीको मध्य भागमा रहेको सुन्दर लामागाउँ क्षेत्रबाट यहाँहरू सम्पूर्णमा नमस्कार। हामी आज कहाँ जाँदैछौँ भन्ने कुरा त तपाईहरूले हाम्रो भिडियोको इन्ट्रो हेरेर पनि सायद थाहा पाइसक्नु भएको छ। आज हामी हिमालयको फेदैमा रहेको एउटा यस्तो रहस्यमय गुफा जाँदैछौँ जहाँको दृश्यहरू हेर्दा तपाईहरू पनि तीन छक्क नै पर्नुहुनेछ। त्योभन्दा अगाडि हामी यो लामागाउँ क्षेत्रको बारेमा केही महत्त्वपूर्ण जानकारीहरू अनि यहाँका केही सुन्दर दृश्यहरू तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ। हामी हिजो बेलुका आएर बसेको लामा गाउँको यो होटल परिसर चाहिँ यस्तो छ है। यहाँ पुरै अब होटल भन्दा पनि यहाँ चाहिँ प्राय घरहरूमै होटलहरू हुने गर्दछन्। अनि यहाँबाट यतापट्टि गणेश हिमाल मजाले देख्न सकिन्छ जहाँ घामको न्यानो टक परिरहेको छ भने यहाँ हाम्रो होटल परिसरमा चाहिँ अहिले चौरीहरू दुहुने कार्यक्रम पनि हुँदैछ। यहाँको स्थानीय दाईहरूले चौरी दुहुँदै हुनुहुन्छ। अब यो क्षेत्रमा याक चौरी पाल्ने क्षेत्र नै हो। अनि यहाँबाट चाहिँ माथि हिमालहरू देखिन्छ। अब हामी यो चौरी दुहेको दृश्य पनि हेर्छौँ। यो हाम्रो लागि पनि केही नौलो हुन्छ र तपाईँहरूले पनि पक्कै मन पराउनुहुन्छ भन्ने आशा गर्दै यतापट्टि चाहिँ यो घरको परिसरमै चौरीहरू छन्, यहाँ बारेर राखिएको छ। यतापट्टि यहाँको स्थानीय दाईले चौरीको दुध दुहिसक्नु भएको छ, दुहेर लाँदै हुनुहुन्छ। म दाईसँग पनि केही कुराकानीहरू गर्ने नै छु केही क्षण पश्चात। अनि सबैभन्दा राम्रो चाहिँ यहाँको फाट उपत्यका यति सुन्दर छ जहाँ अहिले गाउँ हरियाली भएर झुलिरहेको दृश्य देख्न सकिन्छ। यो साँच्चै नै स्वर्ग भूमि नै रहेछ भनेर भन्न सकिन्छ। हाम्रो अघिल्ला एपिसोडहरू हेर्नुभएको छैन भने हेर्नु पनि नछुटाउनु होला। साँच्चै नै सुन्दर सुन्दर दृश्यहरू तपाईँहरूमा प्रस्तुत गरिरहेका छौँ। यतापट्टिका घरहरूमा चाहिँ दर्शकवृन्द यहाँ हेर्नुहोस् है, यसरी भित्तामा चौरीको गोबर यसरी यो टालेर राखेको छ। यो चाहिँ किन हो त भन्दाखेरि यो चाहिँ यो क्षेत्रको एउटा इन्धनको स्रोत पनि हो के। यो सुकेपछि पुरै आगोभन्दा मजाले, दाउराको आगोभन्दा मजाले बल्छ र यसरी प्राय सबैतिर राख्ने गरिन्छ। अनि यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ यो धुप हो। यो चाहिँ सामान्य दाउरा र सुगन्धको लागि प्रयोग गर्ने गरिन्छ। हामी बसेको होटल चाहिँ यस्तो छ, सबै ढुङ्गै ढुङ्गाको गारो लगाइएको छ भने टिनको छानो लगाइएको छ। अनि पुरानो प्रकृतिका घरहरू पनि छन्। यतापट्टि ढुङ्गै ढुङ्गाको छानो लगाएको घरहरू पनि देख्न सकिन्छ। एकदमै रमाइलो छ कि यहाँको परिवेशहरू। के बनाउनु भएको नि बाजे?
अब त्यो ढुकु बनाउने भयो।
डोको?
हजुर।
यो के को चोया हो नि?
यो वनमा त्यो त्यही हो।
यो चाहिँ यतैको वनमा पाउने?
वनमा पाउँछ।
ए, यो डोकोमा चाहिँ यहाँ तपाईँहरूले के बोक्छ? घाँसहरू बोक्छ कि दाउराहरू बोक्छ?
यो घाँस बोक्नु मिल्छ, अब मल बोक्नु मिल्छ।
मल बोक्नु मिल्छ है। यो बाटोमा यो गाउँमा ठाउँ ठाउँमा यो सल्लाहको जुसहरूको थुप्रो थुप्रो लगाएको छ नि, त्यो चाहिँ के मलको लागि हो?
अनि त्यो मल हो। हजुर हजुर।
मलको लागि हो। प्राय गाउँमा प्राय धेरै ठाउँमा छ नि त।
मलको लागि।
तपाईँको घर चाहिँ यतै हो?
घर यता लामो हो।
तपाईँ लामा हो?
हजुर।
ए ए, अनि कतिवटा डोको बन्नुहुन्छ नि दिनमा?
सोनाम दर्जी लामा भनेको। दिनमा मैले त्यतिको यो दिनमा बिहान नै यो बनायो भने 3 2 3
ए, दुई तिनवटा बन्छ।
भन्छ, त्यो भन्छ।
ए, यो दह्रो हुन्छ होला है यो चोया?
अब बनाउनु सक्छ। हजुर।
यो दह्रो बलियो हुन्छ?
बलियो हो।
ए
ए तलबाट यहाँ माथि आउँछ।
ए, ल ठिक छ। अनि यो लामा गाउँमा कति घरहरू हुनुहुन्छ?
सबै घरको खोइ कति छ होला, मैले गरेको छैन। अरू खै थुप्रै छ नि।
थुप्रो छ। अहिले मान्छेहरू चाहिँ सबै यहाँबाट माथि लेकतिर गयो।
माथि लेकतिर त्यो केरा टिप्ने सिजन पुग्यो, उति गयो।
ए, तपाईँ चाहिँ नसकेर?
म त केरै पनि टिप्दैन, अब मलाई केरै पाएन, अब मैले घरमै बसेँ।
पहिला पहिला चाहिँ जान्थ्यो,
पहिले त झन् छ, अहिले के अब आएको।
अब सक्दैन नि त, चिसोमा टिक्न सक्दैन है।
हजुर हजुर हजुर। अब त जाँदैन।
ए, अनि अहिले तपाईँहरूको छोराहरू छोरीहरू परिवार कोही गएको छ कि छैन माथि?
छैन, मैले पहिला नै बिहान गरे होइन, त्यति हो, बिहा गरे होइन, एक्लै बेच्छु त म, त्यही हो, रमाइलो हो।
छैन? ए, तपाईँले बिहे गरेको छैन, एक्लै बस्नु भएको छ? रमाइलो छ जिन्दगी? रमाइलै छ। अनि तपाईँ नेपाली मजाले बोल्दो रहेछ होला है?
हजुर,
नेपाली भाषा मजाले बोल्दो रहेछ,
अलिअलि त बोल्छ। पहिला त अब कहाँ जाँदाखेरि कहाँ कहाँ घुम्छ यस्तो अलिअलि त्यो अर्काले यो सिकाएर।
सिकाएर जाने हो, नभए त जान्दैन थियो।
अहिले त अलिअलि जान्छ, अलि जाँदैन।
यहाँको मान्छेहरू त नेपाली त्यति मजाले बोल्दैन नि, सबै स्पष्ट जान्दैन, यहीँको तिब्बतियन भाषा बोल्छ है।
यहाँ हजुर
ए हस्, डोको बनाउँदै हुनुहुँदो रहेछ। ल हस्।
हस्।
लामा गाउँको बारेमा स्थानीयहरूसँग केही बेर सुख दुःखका कुराकानीहरू गरेर अब हामी अद्भुत गुफा भएको क्षेत्रतर्फ नै जाँदैछौँ। हामीलाई गुफाको बारेमा जानकारी गराउन र त्यहाँको दृश्यहरू प्रस्तुत गर्नको लागि यहाँको स्थानीयवासी एकजना दाई पनि हामीसँगै जाँदै हुनुहुन्छ। र यो चुम क्षेत्र चाहिँ खास गरी बुद्ध धर्म अवलम्बीहरूको एउटा महत्त्वपूर्ण क्षेत्र भएको कारणले यतापट्टि चाहिँ बाटोमा छोर्तेन पुराना पुराना मानेहरू साथै गुम्बाहरू पनि प्रशस्तै रहेको देख्न सकिन्छ। अब यहाँबाट चाहिँ हामी उँभोतर्फ लाग्दैछौँ। माथि एकदमै अद्भुत चट्टानको भिरमा छ गुफा, यस्तो रोचक ठाउँमा छ। अब हामी त्यहीँ पुगेर प्रत्यक्ष हेर्नेछौँ, साथै त्यस विषयमा महत्त्वपूर्ण जानकारीहरू पनि लिने नै छौँ। यहाँ स्थानीयहरू पनि हामीसँग जाँदै हुनुहुन्छ र माथि हेरौँ, यहाँबाट थोरै देखिरहेको छ हिमालको फेदैमा भनौँ, एकदमै अद्भुत स्थानमा छ। अहिले हामी यो भुर्सी भन्ने गाउँमा आइसकेका छौँ। यो गाउँ पनि सुन्दर छ। खास गरी यो क्षेत्रमा पनि होटलहरू नै रहेको देख्न सकिन्छ। अनि तल बुढी गण्डकी नदी बहिरहेको देख्न सकिन्छ भने यता स्याउहरू फुल्न तयारी गर्दैछन्। अब फल्न त कहिले हो, भदौतिर पाक्छ होला सायद, फुलिरहेको देख्न सकिन्छ। र यतापट्टिका घरहरू पनि यो ढुङ्गाको छानो भएका एकदमै सुन्दर प्रकृतिका देख्न सकिन्छ। र खास गरी यहाँको संस्कार संस्कृति चाहिँ तिब्बतसँग मिल्दोजुल्दो छ, त्यसैले तिब्बतसँग मिल्दोजुल्दो घरहरू पनि देख्न सकिन्छ भने यो चाहिँ तिब्बतको नजिकैको क्षेत्र पनि हो। यतापट्टि बाटैभरि मानेहरू लहरै देख्न सकिन्छ। अब यहाँबाट चाहिँ हामी यो बाटोलाई छोडेर यता माथि लाग्छौँ, यो माथिको पहाडतर्फ। पहाड भन्दा पनि हिमालय भन्नु पर्ला, माथि हिउँै हिउँ छ, तपाईँहरूले देखिराख्नु भएको छ। र निकै कठिन उकालो पनि रहेछ, उकालो कटेर जानुपर्ने रहेछ। हामी अब जाँदैछौँ, स्थानीयहरू हाम्रो साथमा हुनुहुन्छ। अब के छ त अचम्मको दृश्यहरू, त्यहाँ गएर हामी हेर्ने नै छौँ। अब हामी लाग्यौँ उकालोतर्फ। यहाँबाट उकालै उकालो जानुपर्ने हुन्छ। केही माथिबाट बाटो पनि बनाइएको छ र माथि देखिरहेको छ गुफा भएको ठाउँ। यस्तो चट्टानमा छ नि गुफा, यहीँबाट हेर्दाखेरि निकै अद्भुत देखिरहेको छ। अब त्यहाँ पुग्दा कस्तो देखिन्छ त त्यो सबै दृश्य प्रस्तुत गर्नेछौँ। गुफाभित्र पनि धेरै भित्रसम्म प्रवेश गरेर सबै दृश्य हेर्नेछौँ र यसरी चाहिँ हामी अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, हामी यसरी उकालै उकालो चढ्दैछौँ है। यहाँबाट माथि ठुलो भिर, हिमालयको फेद, अनि त्यो फेदमा भिरको चट्टानमा छ गुफा। निकै अद्भुत गुफा छ। यहीँबाट हेर्दा यस्तो देखिरहेको छ। अनि यहाँबाट हेर्दा त्यहाँ नजिकै देखिए पनि त्यहाँ पुग्न हामीलाई अझै आधा घन्टाभन्दा बढी समय लाग्छ र जाँदैछौँ। अब हेरौँ के छ त त्यहाँभित्र दृश्य, त्यस्तो अद्भुत दृश्य, त्यो सम्पूर्ण दृश्य तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। साथै त्यसबारेमा महत्त्वपूर्ण जानकारी पनि दिने नै छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न नछुटाउनु होला। यतापट्टि चाहिँ वरिपरि साना साना झाडीहरू छन्, खास गरी यो काँडाहरू रहेछ। फुल पनि फुलिरहेको छ यो काँडाहरूमा, यस्तो सेतो प्रकृतिको। यो के हो मलाई चाहिँ नाम थाहा भएन, तपाईँहरू थाहा पाउनुहुन्छ भने कमेन्ट गर्नुहोला। यो चाहिँ हाम्रोतिर चुथ्रो भन्छौँ यस्तो टाइपकोलाई चाहिँ, हो कि होइन, नहुन पनि सक्छ, तर हो कि होइन कमेन्ट गरिदिनु होला। र यतापट्टि यो प्रायः सबै यो पाखैभरि यस्तै किसिमको झाडीहरू छ।
ठाउँ ठाउँमा धुपहरू छ। अनि यो भूगोल चाहिँ स्वर्ग नै छ कि। यहाँ परै पानी आइरहेछ माथि हिमालयबाट, हिउँ पग्लिएर खोला बनिरहेको छ। यस्तो दृश्य हेर्दै जाँदैछौँ र माथिबाट वरिपरिको दृश्य पनि हेर्नेछौँ है हामी। हाइटमा पुगेपछि कस्तो देखिन्छ त्यो पनि निहाल्ने नै छौँ। उकालै उकालो यात्रामा छौँ हामी, लगभग मध्य भागमा पनि आइसकेका छैनौँ। यहाँबाट पारिपट्टि हेर्ने कस्तो कस्तो पहाडहरू छ। अहिले कुहिरो कुदिरहेको छ, यतापट्टि हिमाललाई टपक्कै ढाकेको छ। अनि यहाँ पर गुम्बा पनि देखिरहेको छ। अनि यतापट्टिको गाउँहरू मजाले देख्न सकिन्छ है, कति राम्रो। अझै माथिबाट चाहिँ झन् राम्रो देखिने रहेछ, हामी हेर्ने नै छौँ। यहाँनिर चाहिँ बाटामा एउटा यस्तो चिज भेटियो नि, यहाँनिर हेर्नु कसरी कोपिला फक्रिँदैछ। यो फुल हो या जडीबुटी हो थाहा छैन, तर कस्तो छ कि हेर्दाखेरि यस्तो खालको के हो त यो पनि नामाकरण थाहा छैन मलाई, तपाईँहरूले बताइदिनुहोस् है यो भिडियो हेर्नुहुने दर्शकहरूलाई थाहा छ भने। हामी उकालै उकालो लागिरहेका छौँ गुफातर्फ नै। बाटोमा विभिन्न किसिमका जडीबुटीहरू भेटिरहेका छन्। मैले केही अगाडि तपाईँहरूलाई यो के हो भनेर सोधेको चिज चाहिँ पदमचाल भन्ने एउटा जडीबुटी नै रहेछ है। यहाँ हामीलाई स्थानीय दाइले भनिदिनु भयो। निकै अचम्म लाग्दो तरिकाले गुबा निस्किरहेछ कि कोपिला, यो अब फुल्छ अरे। र यस्तै दृश्य हेर्दै अगाडि बढ्नेछौँ। अब यहाँबाट चाहिँ हामी यो गुफा प्रवेश गर्ने सिँढी प्रवेश गऱ्यौँ। यहाँनिर अब यसरी सिँढी नै सिँढी, यो वालै वाल अगाडि बढ्नुपर्ने रहेछ। निकै माथिसम्म टर्निङै टर्निङ छ। अनि अगाडि चाहिँ गेट बन्द गरिएको छ, खास गरी यहाँ चाहिँ जनावरहरू पस्छन् भनेर बन्द गरिएको अवस्था छ। र अब हामी जाँदैछौँ है त त्यहाँको अद्भुत दृश्य अवलोकन गर्न। हामी यसरी यो गेटबाट प्रवेश गरेर यो सिँढी नै सिँढी खुड्किलै खुड्किला अगाडि बढ्दैछौँ। अहिले हामी लगभग 3400-3500 मिटरको उचाइमा छौँ र अझै निकै माथि चढ्नुपर्ने रहेछ। मेरो चाहिँ टोपी अलिकति मिलेको रहन्छ, मिलाउँदै पनि छ है। यसरी चाहिँ यहाँ एकदमै चिसो भइरहेको अवस्था छ। यहाँनिर चाहिँ एकदमै पुराना ऐतिहासिक छोर्थेनहरू छन्। अब यो छोर्थेनहरूको परिक्रमा लगाएर अनि हामी माथि लाग्छौँ। एकदमै ऐतिहासिक छोर्थेनहरू र यसरी म पनि परिक्रमा गर्दैछु। हामी यो सिँढी नै सिँढीको उकालो गुफातर्फ नै जाँदैछौँ। उकालो यो निकै हाइटको उकालो भएको कारणले यात्रा गर्न केही गाह्रो केही सुवासुवा भइरहेको अवस्था छ, तर त्यति धेरै गाह्रो चाहिँ भएको छैन। जे होस् अब छेउछाउमा आइसकेका छौँ। ल है दर्शकवृन्द, अब चाहिँ म यहाँनिर यस्तो भिरबाट यहाँ गुफा भएको ठाउँ जाँदैछु है। यतापट्टि हेर्नु है कस्तो छ, यहाँनिर उँधो हेर्नु कस्तो भिर छ। यहाँबाट नडराइकन जाँदैछु के छ त हेर्नको लागि। अनि त्यसपछि हामी मुख्य हजारौँ वर्ष पुरानो ध्यान गरेको ठाउँ हेर्न जानेछौँ। दर्शकवृन्द, अहिले म चट्टानभित्रको एउटा गुफाभित्र छु है। यहाँ बाहिरको परिवेश हेर्नु है, अब तपाईँहरूलाई विश्वास लाग्दैन कि भनेर बाहिरैदेखि देखाउँदै लाँदैछु है। यहाँ हेर्नु, यहाँ यस्तो छ, अब भित्र हेर्नु है कति विशाल छ यो चट्टानबाट बनेको गुफा। ल हेर्नु, ल हेर्नु है, ओहो, यहाँ हेर्नु, अब यहाँभित्र के के आकृति छ त म तपाईँहरूलाई देखाउँछु है त। अलि अँध्यारो छ, यहाँ बत्तीको व्यवस्था छैन। ल हेर्नु, चट्टानको गुफाभित्र कति विशाल स्पेस छ कि। यहाँबाट पनि हेर्न सक्नुहुन्छ है, यताबाट पनि हेर्नुहोस् है। ए गुफा कस्तो छ, ल हेर्नु है, गुफाभित्र छु है म। ओहो, ल कति विशाल छ गुफा, ल हेर्नुहोस्। ल है दर्शकवृन्द, कस्तो ठाउँमा छु म, अझै माथि गएको यस्तो दृश्य देखियो, पुरै अन्धकार छ, गुफाको आवाज, मेरो आवाज थथर्किरहेको छ। यस्तो ठाउँबाट यो दृश्य तपाईँहरूमाझ कैद गरिरहेको छु। गुफाभित्र यसरी ध्वजाहरू राखिएको छ, विभिन्न किसिमका आकृतिहरू यो प्राकृतिक रूपमै निर्माण भएका छन् चट्टानमै। यस्तो दृश्य छ। अब यहाँबाट तलतर्फको दृश्य हेर्नुहुन्छ भने हेर्नुहोस् है कस्तो छ। ल, कस्तो ठाउँबाट मैले तपाईँहरूलाई दृश्य प्रस्तुत गरिरहेको छु भन्ने कुरा यहाँबाट हेर्नुहोस्। ल, तल गण्डकी, बुढी गण्डकी तल हामी आउँदै गरेको अघिको ठाउँ यता देखिन्छ। गुफाबाट बाहिर निस्किने दुलो यस्तो छ है, सानो दुलो छ, तर मान्छे मजाले निस्किन सकिन्छ है। यस्तो अचम्मको छ। यहाँबाट बाहिर अब हामी माथिल्लो गुफातर्फ जाँदैछौँ। अब चाहिँ हामी यहाँबाट गुफाभित्र प्रवेश गर्दैछौँ है। समुद्री सतहबाट करिब 3400 मिटरको हाराहारीको उचाइमा रहेको डरलाग्दो भिरको चट्टानभित्र रहेको यो गुफा निकै नै रोचक र रहस्यमय पनि रहेको रहेछ। दर्शकवृन्द, हामी गुफाभित्र प्रवेश गरेर यहाँ भएका महत्त्वपूर्ण दृश्यहरू पनि तपाईँहरूमाझ प्रस्तुत गर्ने नै छौँ। गुफा कस्तो ठाउँमा रहेको छ भन्ने कुरा तपाईँहरूले दृश्यबाट पनि देखिराख्नु भएकै छ र गुफाभित्र धेरै कुराहरू रहेको कुरा स्थानीयहरूबाट बुझ्यो। हामी अब गुफा परिवेशका सम्पूर्ण दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ र यो गुफामा को मान्छे कसरी ध्यान गरेर बसेका थिए भन्ने विषयमा पनि सम्पूर्ण जानकारीहरू दिनेछौँ र गुफाको भित्री भागमा विभिन्न महत्त्वपूर्ण खजानाहरू पनि रहेको कुरा स्थानीयहरूबाटै बुझिएको छ। हामी त्यतातर्फ गएर ती सम्पूर्ण दृश्यहरू पनि तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। ल है, हामी चाहिँ अब यस्तो अद्भुत ठाउँमा आइसकेका छौँ कि जहाँ विशाल चट्टान छ। हेर्नु है, चट्टानै चट्टान। अनि यो चट्टानको कुनै कुनै भागमा यसरी भिरमौरीले यो चाका लगाइरहेको, भनौँ न भिरमौरीको चाकाहरू देखिन्छ। हामी गुफाको अवलोकन गर्ने क्रममै रहेका छौँ। यहाँ विभिन्न स्थानमा विभिन्न गुफाहरू रहेका छन्, सबै अद्भुत छन्। यस्तो चट्टान मुनि हो यो सबै, तपाईँहरूले देख्नुभएकै होला अगाडि कसरी आइएको थियो हामी भनेर। यहाँ माथि हाम्रो पुरै ठुलो चट्टान छ, त्योभन्दा माथि हिमाल छ, अनि हिमालको फेदमा चट्टानभित्र यस्तो अद्भुत गुफा छ। दर्शकवृन्द, हामीले अवलोकन गरिरहेको यो अचम्मको गुफा जहाँ 11औं शताब्दीका महान तिब्बती योगी, कवि तथा तान्त्रिक जेत्सुन मिलारेपासँग जोडिएको रहेछ। यस गुफामा केही चाखलाग्दा र रहस्यमय ठाउँहरू पनि रहेका रहेछन्। दर्शकवृन्द, हामी यस गुफाभित्र रहेका विभिन्न रोचक एवं रहस्यमय ठाउँहरूको बारेमा तपाईहरूलाई दृश्यसहित जानकारी दिने प्रयास गर्दैछौँ। अब यतापट्टि पनि हामी जाँदैछौँ है त। यस्तो चट्टानमा गुम्बा छ जुन निकै रोचक छ, रोचक मात्रै होइन रहस्यमय पनि छ। दर्शकवृन्द, हामीले अवलोकन गरिरहेको यो गुफालाई मिलारेपा गुफा भनिँदो रहेछ। 11औं शताब्दीमा मिलारेपा तिब्बतबाट यहाँ आएर ध्यान गरेर बसेको कुरा स्थानीयहरूबाट बुझ्न सकिन्छ। हामी यस विषयमा स्थानीयहरूसँग प्रत्यक्ष थप कुराकानीहरू पनि गर्ने नै छौँ। यस गुफाको सबैभन्दा ठुलो रहस्य र आकर्षण भनेको यहाँ रहेको चट्टानमा स्पष्ट रूपमा देखिएको मानवको पाइलाको छाप रहेको छ, जुन पाइलाको छाप चाहिँ मिलारेपाको पाइलाको छाप भन्ने गरिन्छ। धार्मिक विश्वास अनुसार महान योगी मिलारेपाले आफ्नो तान्त्रिक शक्ति र बुद्धत्व प्राप्त गरेपछि यस स्थानमा आफ्नो दाहिने खुट्टाको छाप छोडेका थिए भन्ने भनाइरहेको पाइन्छ। शताब्दीौँ बितिसक्दा र कडा चट्टान भए तापनि त्यो छाप आज पनि यहाँ जस्ताको तस्तै रहेको देख्न सकिन्छ। यसलाई विज्ञानले पनि व्याख्या गर्न नसक्ने अवस्था देख्न सकिन्छ। साथै अर्को महत्त्वपूर्ण कुरा चाहिँ के पनि रहेको छ भने मिलारेपाले यस गुफामा वर्षौंसम्म केवल बिच्छी, सिस्नु र जडीबुटी मात्र खाएर कठोर ध्यान गरेका रहेछन्। भनिन्छ साधनाको चरम अवस्थामा पुगेपछि उनले गुरुत्वाकर्षणलाई पनि जितेका थिए र गुफाभित्रै हावामा उड्ने शक्ति प्राप्त गरेका थिए। दर्शकवृन्द, गुफाको भित्री वातावरण अहिले पनि यस्तो रहस्यमय र रोचक देख्न सकिन्छ। यहाँभित्र प्रवेश गरेपछि छुट्टै किसिमको ऊर्जा प्राप्त भएको महसुस हुने गर्दछ। अनि अर्को महत्त्वपूर्ण कुरा, स्थानीय भाषामा यस गुफालाई पिरेन फु भनिँदो रहेछ, जसको अर्थ परेवाको गुफा भन्ने हुन्छ।
पौराणिक कथन अनुसार मिलारेपा ध्यानमा लीन हुँदा उनलाई बाधा नपुर्याउन र रक्षा गर्नका लागि सधैँ कैयौँ परेवाहरू गुफाको वरिपरि पहरा दिएर बस्ने गर्दथे अरे। यो कुरा पनि निकै रोचक र रहस्यमय नै मान्न सकिन्छ। दर्शकवृन्द, यो गुफा परिसरमा अदृश्य खजाना र धार्मिक ग्रन्थहरू पनि रहेको बुझ्न सकिन्छ। खास गरी मिलारेपा र अन्य उच्च लामाहरूले यस गुफा र यसको वरपरका चट्टानहरूभित्र भविष्यका पुस्ताका लागि भनेर कैयौँ रहस्यमय धार्मिक ग्रन्थ, मन्त्र र पवित्र वस्तुहरू आध्यात्मिक शक्तिद्वारा लुकाएर राखेको मान्यता पनि रहेको छ। जुन खजानाहरू विशेष क्षमता भएका लामाहरूले समय आएपछि मात्र फेला पार्छन् भन्ने पनि मान्यता रहेको पाइन्छ। साथै यो क्षेत्र पनि अहिंसाको कडा नियम लागू भएको क्षेत्र अन्तर्गत नै पर्दछ। अब हामी यस गुफाको बारेमा यहाँका स्थानीय लामा गुरुबाट केही महत्त्वपूर्ण जानकारीहरू लिँदैछौँ। पहिला हजुरको नाम भनिदिनुहोस्।
मेरो नाम लामा छेवाङ घिर्मे,
हजुर चाहिँ यो मिलारेपा केभको पुजारी हुनुहुन्छ।
पुजारी, त्यहीँको लामा म हो।
हजुर, कति वर्षदेखि पूजा आजा गर्दै आउनुभएको छ?
पहिले अब त धेरै पहिले पहिले हाम्रो पुस्ता नै धेरै भएको छ पुस्ता।
ए, मिलारेपा चाहिँ यहाँ तिब्बतबाट कसरी आउनुभयो?
तिब्बतबाट आउनु भएको होइन भन्छ, हामी त मिलारेपा यहीँ चुम्मा त्यहाँ योल्मुबाट पाउनु भएको भन्ने छ।
हेल्मुबाट आउनुभएको। हेल्मुमा ध्यान गरेर बसेर अनि यहाँ आउनुभएको।
अनि यहीँ अनि तिब्बत गयो।
11औं शताब्दीमा आउनुभएको भनिन्छ होइन?
अनि यहीँ चाहिँ पिरेन फु भन्ने चाहिँ नाम आएको के हो भने ल्हाइ बोमो। अब ला भन्ने चाहिँ म नेपालीमा यस्तो आउँदैन है।
हजुर,
ल्हाइ बोमो तिनीलाई त्यहीँ खै मेरो नेपाली त्यस्तै आउँदैन, मेरो हाम्रै भाषामा बोल्यो भने
मजाले आउँदैन, ठिकै छ। अनि हजुर ठिक छ। अनि मिलारेपा जन्मेको तिब्बतको भूभाग चाहिँ यहाँबाट नजिकै पर्छ अरे नि, के ठाउँ हो?
नजिकै हो, ढकाटासो।
यहाँबाट एक दिनमै पुग्छ?
घोडामा गएपछि त एक दिनमा पुग्छ।
एक दिनमै पुग्छ। जुन मार्पाले पालेको थियो मिलारेपालाई होइन, हुर्काई बढाइ गरेको थियो, उहाँ जन्मेको ठाउँ चाहिँ त्यहाँ। अनि यो ठाउँमा हाम्रो यो चुम भ्यालीको यो लामा गाउँ भन्छ होइन, यहाँ माथि गुफामा आएर चाहिँ ध्यान गर्नुभयो। कति वर्ष ध्यान गर्नुभयो जस्तो भनिन्छ?
अब त्यो त कति वर्ष बस्यो होला त्यो मैले अलि भएन अनि त्यो के मैले पिरेन फु भनेको चाहिँ मेरो नेपालीमा अलिक आउँदैन, उहाँले हाम्रै भाषाबाट उहाँले भन्छु अनि उहाँले भन्ला है होइन।
ए हजुर, हस्, हुन्छ हुन्छ, हस्, धन्यवाद।
भने हाम्रो यो कबुतर छ नि, त्यसले चाहिँ हामी टिबेटियन भाषाले त्यसले फुरुन भन्छ होइन, परेवा।
हजुर, कबुतर भनेको परेवा।
अनि एउटा परेवा आएर अनि जहाँ रिम्पोछे त्यहाँ ध्यान गरेपछि मिलारेपा ध्यान गरेर बस्दाखेरि एउटा त्यो कबुतर आएर यस्तो तिनचोटि घुमेर अनि उसले टाउको चाहिँ यसो यसो तिनचोटि झुकेर अनि ऊ गरेछ अरे। अनि मिलारेपाले के सोच्यो होला नि, अब के होला भने अनि त्यहाँबाट तिन चक्कर लगाएर ऊ उडेर गएछ। अनि सातवटा अर्को साथी लिएर आएछ फेरि त्यो परिवारले।
त्यो परेवाले
अनि आएर अनि मिलारेपाले सोध्यो, तिमीहरू के हो, के को लागि आएको यसो भनेर सोद्धाखेरि हामी अब देउताको रूपबाट यो कबुतरमा ऊ गरेर आएको, तुलसी गरे, तुलसी भन्ने के भन्नु उसले ऊ गरेर आएको। अनि हाम्रो लागि अहिले शिक्षाहरू के के छेउहरू नङ्सी गर्नु पऱ्यो भनेर ऊ गरेको अरे। अनि त्यसको नाम चाहिँ अनि अहिले फुरुनफुक भन्ने चाहिँ त्यो हिसाबले त्यो नाम राखेको।
फुरुन फुक
फुरुन भन्ने हाम्रो चराको नाम हो, फुक भन्ने त्यो ओह्रार भयो, त्यो भएर त्यो इतिहास भइसकेको ल है।
परेवा फुक। ए हुन्छ, दाइले जानकारी गर्नुभयो। त हाम्रो लामा गुरुले नेपाली स्पष्ट नबोल्नु भएको कारणले र हामीले तपाईँहरूलाई मिलारेपाको दृश्यहरू प्रस्तुत गऱ्यौँ।
हस् लासो लामा अनि खाली छु।
दर्शकवृन्द, 11औं शताब्दीमा तिब्बतबाट आएर ध्यान गरेर बसेका तिब्बती योगी मिलारेपाको गुफाको दृश्यहरू आज हामीले तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। गुफाभित्र रहेका विभिन्न रोचक एवं अद्भुत दृश्यहरू पनि तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। साथै गुफाको बारेमा केही महत्त्वपूर्ण जानकारीहरू पनि दिने प्रयास गऱ्यौँ। समग्रमा आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो त कृपया कमेन्ट गरी अवश्य पनि बताउनुहोला। भिडियो मन परे धेरैभन्दा धेरै सेयर गरी लाइक पनि गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्दै आजको लागि यस भिडियोबाट अनि तपाईँहरू माझबाट पनि बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।